विश्वभरि यति धेरै देशहरू छन्, तर न्युजिल्यान्ड मात्र यस्तो देश हो जुन देशमा चाहिँ हजुरले सजिलै गरी पिआर पाउन सक्नुहुनेछ। पिआर पाथवे चाहिँ धेरै छन् न्युजिल्यान्डमा, तर म आफै Licensed Educational Counsellor of New Zealand भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ यदि एजुकेसन थ्रु न्युजिल्यान्ड settle हुन चाहनुहुन्छ भने चाहिँ मैले तपाईँहरूलाई सपोर्ट गर्न सक्छु र तपाईँहरूलाई गाइडेन्स दिन सक्छु। यदि तपाईँ न्युजिल्यान्ड मास्टर अथवा ब्याचलर गर्न आउनुभयो भने पिआर पाथवेको लागि पोइन्ट्स पाउनुहुनेछ र त्यस्तै गरी तपाईँले Post Study Open Work Visa पनि पाउनुहुनेछ, जुन चाहिँ 3 वर्षको हुनेछ। त्यस्तै गरी तपाईँले अरू सुविधाहरू पनि पाउनुहुनेछ, जसमा चाहिँ तपाईँले स्पाउस लैजान पाउनुहुनेछ, जो स्पाउसले चाहिँ तपाईँको फुल टाइम काम गर्न पाउनेछ र तपाईँको बच्चाहरू छन् भने उनीहरूले फ्री एजुकेसन पाउनेछन्, यदि उनीहरूको एज 5 इयर्स टु 18 इयर्सको बिचमा छ भने। यो त भयो हजुरलाई न्युजिल्यान्डको बारेमा। हामीसित अरू कन्ट्री पनि एज अ अप्सन रहेका छन्। यदि तपाईँको लो जिपिए छ, तपाईँको फाइनेन्सियल एबिलिटी कम छ, तपाईँको आइएल्ट्स अथवा पिटिई छैन भने र त्यस्तै गरी अरू कुराहरू छन् जसले गर्दा तपाईँ डिमोटिभेट भएको हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नु। हामीसित अरू अप्सनहरू पनि छन्। हजुरलाई चाहिँ राम्रो काउन्सिलिङ र गाइडेन्स गरेर हामी अगाडि बढ्नेछौँ।